नमस्ते, म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको नेपालबाट प्रतिनिधित्व गर्दै सधैँ आज पनि हाम्रो यो कार्यक्रम विशेष बनाउन मैले यस्तो विशेष व्यक्तित्वलाई यहाँ निम्ताएकी छु। उहाँ कलाकार पनि, चित्रकार पनि, मूर्तिकार पनि। उहाँ हाम्रो प्रदेश नम्बर 1 को वरिष्ठ कलाकार हुनुहुन्छ। साथै पूर्वाञ्चलको ललित कला सङ्गमको उहाँ पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँको कलाकारिता, चित्रकारिता पूर्वाञ्चलमा प्रख्यात हुनुको साथसाथै नेपालभरि पनि प्रसिद्ध छ। उहाँ हुनुहुन्छ आदरणीय म्याडम अनुराधा थापाज्यू। उहाँलाई हाम्रो यो WABC को आर्ट अ नेप्लिज पर्सपेक्टिभ भन्ने एपिसोडमा हामी सादर कोटी कोटी नमन गर्दै उहाँलाई welcome गर्दैछौँ। म्याम नमस्ते।
नमस्कार।
नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
सन्चै छु।
म्याम, हजुरलाई हाम्रो यो कार्यक्रममा निम्त्याउनु भनेको हाम्रो पूर्वाञ्चलको पनि एउटा गौरव, हामीलाई एउटा प्राउड फिलिङ आउनु हो। हजुरहरू जस्तो व्यक्तित्वबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ भन्ने पनि मलाई लागिरहेछ हाम्रो यो छोटो कार्यक्रमको मार्फतबाट। कलाकारलाई मात्र नभएर हरेक कलालाई माया गर्ने साथै हामीलाई हेरिराख्नुभएका सबैजनालाई चाहिँ धेरै कुराहरूको जानकारी दिन सक्नुहुन्छ अथवा हामीले पाउँछौँ भन्ने आशाका साथ आज म कार्यक्रम सुरु गर्न गइरहेको छु। म्याडमले जस्तो हजुरको छोटो परिचय, हजुरको कला यात्राको परिचय हजुरले भनिदिनु भयो हुन्थ्यो कि म्याडम? हजुर, सुरु गर्नु म्याम।
हस्, आजको हाम्रो यो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभमा आफ्नो विचार राख्न पाउँदा मलाई धेरै खुसी लागिरहेछ।
हजुर।
र म उसलाई धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले हामी कलाकारहरूलाई आफ्नो विषयमा, आफ्नो कलाको विषयमा, आफ्नो देशको विषयमा केही भन्ने मौका दिनुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र आफ्नो परिचयमा के छ भने म अनुराधा थापा।
हजुर।
मैले भारतको काशी हिन्दू विश्वविद्यालयबाट कलाको क्षेत्रमा शिक्षा ग्रहण गरेँ र पछि यहाँ आफ्नो देशमा आएर कलालाई विभिन्न उसबाट अब as a teacher, as a trainer,
हजुर,
एज ए आर्टिस्ट,
हजुर,
त्यसलाई निरन्तरता दिइरहेको छु अहिलेसम्म पनि।
हजुर।
र मलाई लाग्छ मैले बाँचुन्जेल पनि म दिइरहनेछु।
हजुर। हजुर त हाम्रो लागि, पूर्वाञ्चलको लागि भनौँ न, कला क्षेत्रको लागि चाहिँ एउटा भनौँ न रोल मोडल जस्तो पनि हुन्छ, इन्सपिरेसन। यत्रो एजमा आएर पनि हजुरले अहिलेसम्म पनि आफ्नो कला यात्रालाई जारी राखिराख्नु भएछ है। जस्तो हाम्रो जुन ग्रुप छ ललित कला सङ्गमको होइन, त्यसको लागि पनि हजुरको जुन रोल चाहिँ एकदमै ठुलो छ, योगदान छ हाम्रो यो सस्टेन हुनको लागि। कला जुन हाम्रो ललित कला सङ्गमको यो पाटो छ, यसलाई चाहिँ हामीले एकदमै जोगाएर राख्नुभएको छ जस्तो लाग्छ मलाई हजुरले। र हजुरको जस्तो जुन कला यात्रामा हजुरको घरबाटै सुरु भएको हो कि या चाहिँ एकल हो, कसरी हजुरको चाहिँ यात्रा सुरु भयो म्याम, कला यात्रा?
अब कलामा कस्तो भने अब सुरुदेखि नै मलाई लाग्छ, अब 4-5 क्लासदेखि नै मलाई आर्टमा धेरै इन्ट्रेस्ट थियो। अब चित्रहरू बनाइराख्ने, यहाँसम्म कि क्लासमा पनि क्लासका अरू मेरा साथीहरूले पनि मैबाट चित्रहरू बनाउँथे, ल मेरो पनि बनाइदेऊ, मेरो पनि बनाइदेऊ भनौँ, सबैको ड्रइङ आफै गरेर बसिराख्ने। त्यस्तै गर्दा गर्दा इन्ट्रेस्टहरू बढ्दै गयो। र मैले अब मैले के विचार भने म अब कलै नै पढ्छु भन्ने मैले विचार गरेँ। मेरो परिवारमा यस्तो यो सम्बन्धी कसैले शिक्षाहरू लिएको थिएन।
र उहाँहरूलाई खासै इन्ट्रेस्ट पनि थिएन जस्तो लाग्थ्यो मलाई। उहाँहरूले त मलाई अरू अरू नै पढ भन्नुहुन्थ्यो, तर मैले पनि होइन, म त पढ्ने भए यही पढ्छु, नभए पढ्दै पढ्दिनँ भन्ने भएपछि अनि हार खाएर उहाँहरूले मलाई त्यहाँ काशी हिन्दू विश्वविद्यालयमा भिजुअल आर्ट्समा उहाँहरूले अब नाम लेखाइदिनु भयो र वहीँबाट मैले शिक्षा ग्रहण गरेँ। र कला यात्रामा सिकिसकेपछि पनि एउटा नारीलाई कला क्षेत्रमा नेपालमा अगाडि बढ्न त्यस बेला धेरै गाह्रै थियो। त्यति साह्रो साह्रो मान्छेले उ गर्दैन थिए, कलालाई महत्त्व दिँदैन थिए। त्यही पनि म निरन्तर लागिराखेँ। बिचमा अलिकति ब्रेक भयो अब मेरो बच्चाहरू सानो हुँदाखेरि, नभए त त्यसपछि मैले एज ए आर्ट टिचरमा, त्यसपछि बच्चाहरूलाई ट्रेन गर्ने, विभिन्न ट्रेनिङहरूमा पनि सिकाउने, त्यस्तो कामहरू गरिराखेँ र म अझै पनि गरि नै रहेको छु।
हजुर। अनि जस्तो हजुर म्याम, हजुरको जस्तो भनौँ न एज अ आर्टिस्ट हजुरको चाहिँ दुईवटा पार्ट देखिन्छ।
जस्तो लागिरहेछ।
एउटा चाहिँ मूर्तिको क्षेत्रमा पनि हजुर त्यति नै अगाडि हुनुहुन्छ, साथै चाहिँ चित्रमा पनि। अनि जस्तो हजुरको मोस्टली चाहिँ जस्तो हजुरले जुन बनाउनुहुन्छ नि, हजुरले के आधार, एउटा सोच, एउटा थिम लिएर बनाउने गर्नुहुन्छ म्याम?
अब मेरो जसरी मैले पढ्दाखेरि त मूर्तिकलै पढेको हो।
हजुर।
तर अब मूर्ति पढेर पनि मलाई त्यस बेला यहाँ चाहिँ मूर्तिमा साह्रै स्कोप चाहिँ नदेखिएर हाम्रो मतलब विशेष जहाँ विराटनगरमा म बस्छु त्यहाँ धेरै हुन लागेर, अब किनभने हाम्रो सबै मेन सबै आर्टका केन्द्रहरू सबै हाम्रो राजधानी काठमाडौँमा हुने र हामीले जे मूर्तिहरू चित्रहरू जे भए पनि उहीँ गएर हामीले प्रदर्शनी गर्नुपर्ने। अनि त्यसले गर्दा मूर्ति चाहिँ मलाई पुर्याउन गाह्रो भएकोले मैले चित्रतिर लागेँ, चित्रकलामा लागेँ र अहिले पनि म चित्रकलै निरन्तरता दिइरहेको छु। कहिलेकाहीँ मूर्तिहरू पनि बनाउँछु।
हजुर। अब जस्तो हजुरले चाहिँ हजुर, जस्तो विभिन्न भनौँ न एक्जिबिसनहरूमा पनि हजुरको ठुलो योगदान छ होइन, मोस्टली पूर्वाञ्चलमा चाहिँ एकदमै ठुलो योगदान छ। जस्तो हजुरले जुन ललित कला सङ्घमा हजुर पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, हजुरले धेरै कुराहरू गर्नुभयो होइन, जस्तो आफ्नो क्षेत्रलाई अगाडि बढाउने क्रममा। अनि जस्तो अहिले पनि जस्तो हजुरको जस्तो प्लानिङहरू भनौँ न, जस्तो अब जस्तो कसरी चाहिँ हजुरले चाहिँ अहिले पनि आफ्नो जुन क्षेत्रलाई चाहिँ कसरी बढाइराख्नु भएको छ हजुरले?
अब हाम्रो पनि अब यहाँ पहिलेभन्दा पनि अब गएको वर्षमा हाम्रो धेरै राम्रो भइरहेको थियो। केन्द्रबाट पनि हामीलाई सहयोग भेटिरहेको थियो र हाम्रो प्रदेश नम्बर प्रोभिन्स नम्बर 1 बाट पनि हामीलाई सहयोग भेटिरहेको थियो र कलाले राम्रै गति लिइरहेको थियो। तर यो कोभिडले गर्दाखेरि यसपालि चाहिँ कलाले धेरै, कलामा भनौँ न धेरै हानि भएको छ, किनभने विभिन्न कलाकारहरू विभिन्न ठाउँमा गएर काम गरिराख्न पाएका छैनन्, एकअर्कासँग कलाको आदान प्रदान गरिरहेको छैन। त्यही पनि अब त अहिले त अब यो नेटको जमाना छ, त्यसले गर्दाखेरि पनि हुन त त्यति पनि काम नभएको चाहिँ छैन, भइरहेछ। अब अनलाइन एक्जिबिसनहरू यताउति चित्रकारहरूले गरिरहेछन्, त्यस्तो पनि त्यति साह्रो पनि छैन, तर पनि कोभिडले धेरै फरक चाहिँ पारेको छ कलाको उसमा जस्तो मलाई लाग्छ। र भविष्यमा पनि हामीले अब मलाई लाग्छ हाम्रो यहाँको सरकारले, प्रदेश नम्बर 1 को सरकारले हामीलाई धेरै सहयोग गर्नेछ र सहयोग गरि पनि रहेछ उसले। यहाँ चाहिँ एउटा फाइन आर्ट्स कलेज हामीलाई चाहिन्छ यो क्षेत्रमा, प्रोभिन्स नम्बर 1 मा। र सरकारले खोल्नुपर्छ त्यसलाई र हाम्रो यहाँको कलाकारलाई, सिक्ने कलाकारहरूलाई सरकारले खोलेर बच्चाहरूलाई आर्टिस्ट तयार गर्नुपर्छ, न्यू जेनेरेसन तयार गर्नुपर्छ, कलामा बच्चाहरूलाई टेवा दिनै पर्छ।
हजुर।
र मलाई लाग्छ त्यस्तो गरेपछि चाहिँ पक्कै हाम्रो राम्रो कलाकारहरू अगाडि बढ्छन् र अझै नयाँ कलाकारहरू पनि निस्किन्छन्।
हजुर हजुर म्याम। अनि जस्तो अब हामीले चाहिँ जस्तो अब एउटा वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभको थ्रुबाट चाहिँ हामीले यस्तो टक प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। विभिन्न कलाकारहरू जुन देश विदेशमा छरिएर बस्नुभएका नेपाली कलाकारहरूलाई एउटै छानो मुनि ल्याउने हामीले कोसिस गरिरहेछौँ होइन। जस्तो यो चाहिँ एउटा मलाई लाग्छ एउटा ऐतिहासिकै एपिसोड बन्छ कि जस्तो लागिरहेछ होइन।
र जस्तो हरेक कलाकारको जस्तो हामीले यसरी सिरिज देखाउँदै जाँदा के हुन्छ भने एक तरहले चाहिँ हाम्रो पनि प्रचार प्रसार पनि भयो हाम्रो क्षेत्रको। हाम्रो के छ हामीमा, हामीले के सेयरिङ गर्नु सक्छौँ, सेयरिङ नगर्न सक्ने कुराहरू, जस्तै हामीले प्राय गरेर बाहिर एक्जिबिसनहरू गर्दाखेरि हामीले आफ्नो पेन्टिङ्स भनौँ अथवा आफूले के बनाएको कुराहरू पठाउँछ र आफ्नो सर्ट बायोडाटा पठाउँछौँ र त्यसमा चाहिँ को कस्तो हो, उहाँहरूको थिम कस्तो हो, उहाँहरूको जानकारी त्यति साह्रो हामीले चाहिँ बुझ्न पाउँदैनौँ। तर मलाई लाग्छ यो कार्यक्रमको थ्रुबाट चाहिँ हामीले हरेक कुरालाई इन्फर्मेसन देखाउन सक्यौँ, हरेक कुराको इन्फर्मेसन भनौँ न देखाउन सक्यौँ, दिन पनि सक्यौँ। जस्तो हाम्रो आर्टको लेभलदेखि लिएर हामी कस्तो प्रस्तुत हामीले गर्न सक्छौँ, हाम्रो पेन्टिङको आधार यो हो, हामी यहाँसम्म चाहिँ हामीले जान सक्छौँ, हामीले चाहिँ यो चिज देखाउन खोजेको हो, हामीले यो चिज प्रस्तुत गर्न खोजेको, एउटा कलाकारको भावलाई पनि पोख्ने कार्यक्रम जस्तो भयो हाम्रो यो। त्यही भएर चाहिँ कहिले पनि आफूले बोल्न नसकेको कुरा पनि हामीले के भयो त यो कार्यक्रम मार्फत हामीले आफ्नो कुराहरू चाहिँ पब्लिकमा एउटा भन्न सक्यौँ जस्तो पनि मलाई लागिरहेछ। र यसरी जस्तो हजुरलाई जस्तो हामीले यस्तो कार्यक्रम चलाउँदाखेरि हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ? हजुरको जस्तो एउटा हुन्छ नि आफ्नो विचार, जस्तो डब्लुबिसीले यस्तो कार्यक्रम चलाउनु दिनुमा हजुरलाई कस्तो लागिरहेछ?
होइन, यो धेरै राम्रो कुराहरू छ। कलाकारहरूले आएर आफ्नो मनका कुराहरू पोख्न पाए होइन।
हजुर।
के बाधा परेशानीबाट उहाँहरूले यहाँसम्म पुगेका छन् होइन।
हजुर।
त्यो कुराहरू भन्न पाए, कलाको क्षेत्रमा के के गरिरहेछन्, आफ्नो कलाबाट त्यो पनि देखाउन पाए, एउटा प्लेटफर्ममा राख्न पाए होइन।
हजुर।
र आफ्नो विभिन्न कुराहरू यस प्लेटफर्ममा आएर हामीले आफ्नो विभिन्न कुराहरू देखाउन पायौँ, त्यसो खुसी लागिरहेछ हामीलाई।
हजुर, मेन त कस्तो हजुर, सेयरिङ हो नि, सेयरिङबाटै हामीले सिक्ने हो, सेयरिङबाटै त सिक्ने हो हामीले।
यो राम्रो पनि हो।
जस्तो अब
हो, सेयरिङबाट त्यही त, सबै कलाकारको एक ठाउँमा आउँछ, त्यसबाट अर्कोले हेर्छ, अर्कोले हेर्छ, उनीहरूको हामी हेर्न पाउँछौँ, अरू कलाकारहरूको हामी हेर्न पाउँछौँ, सबैको एकअर्कालाई जानकारी हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने हामीले एपिसोड हेरेर पनि कति कुराहरूको जानकारी पाइराखेको छौँ। जस्तो अब विभिन्न कलाकारहरू आउनुभयो होइन, विभिन्न कलाकारहरूको जुन हिस्ट्रीदेखि लिएर हामीले कला क्षेत्रको धेरै कुराहरू हेऱ्यौँ होइन, त्योबाट पनि जुन कला प्रेमी मान्छेहरूलाई अथवा यसैमा लाग्नुभएका विद्यार्थी होस् अथवा जो पनि मान्छे होस् होइन, उहाँहरूले चाहिँ केही न केही गेन गर्नुभएको जस्तो पनि लाग्छ मलाई है। र हजुरलाई चाहिँ एउटा क्वेसन गर्छु म। हजुरलाई चाहिँ जस्तो भनौँ न यो यस्तो कार्यक्रम चलाउँदा चाहिँ हजुर हजुर म्याम सुन्नु भइरहेछ?
सुन्दैछु।
हजुर, म्यामलाई चाहिँ सानो एउटा क्वेसन है, जस्तो यस्तो कार्यक्रम चलाउँदा चाहिँ हजुरलाई चाहिँ हामीले चाहिँ हाम्रो पब्लिसिटी दिएको जस्तो लाग्छ त? जस्तो हजुर आउनुभयो होइन हामीलाई सेयरिङ गर्न आफ्नो कुराहरू होइन, जानकारी दिन, जुनियर सिनियर जसलाई पनि, अनि हजुरलाई चाहिँ जस्तो मैले यस्तो कार्यक्रममा म्याम आउनुहोस् भनेर मैले चाहिँ स्वागत गरेर हजुरलाई इन्भिटेसन दिएँ, हजुर आउनुभयो, त्यो सानो टाइम पनि मिलाएर होइन, हजुरको जस्तो एउटा भ्यू भनौँ न आफ्नो पर्सनल भ्यूमा चाहिँ हामीले आइडेन्टिटी अथवा प्रचार प्रसारको लागि गरे हो त यो कार्यक्रम कि त जस्तो हामीले सेयरिङको लागि गरे हो त, त्यो हजुरले एकचोटि भनिदिनु भयो हुन्थ्यो।
अब प्रचार प्रसार त कलाकारको भयो नि त होइन?
हजुर।
प्रचार प्रसार कलाकारको भयो र अब वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभले चाहिँ एउटा प्लेटफर्म दियो त्यसलाई होइन?
हजुर।
कलाकारको अब कलाकारले आएर यहाँ आफ्नो समस्त परिचय दिएर कलाको विषयमा, आफ्नो विषयमा, आफ्नो देशको विषयमा होइन, समय परिस्थितिको विषयमा एउटा जानकारी दिएपछि उहाँहरूले कलाकारको प्रचार प्रसार भयो, कलाकारलाई एउटा सहयोग भयो यसबाट, मलाई त्यस्तो लाग्छ।
हजुर, हजुर, कला क्षेत्रको परिचय भयो नि त यो त होइन? कला क्षेत्र
कला क्षेत्र र कलाकारको परिचय भयो।
यसमा त हामीले के गरेको छौँ भने not a single person होइन, एउटा मान्छेको मात्रै हामीले चाहिँ गर्दैनौँ, अब एउटा म्यान सो पनि होइन। यसमा चाहिँ के छ भने समग्र रूपमा हामीले आफ्नो क्षेत्र, आफ्नो नेपालको कलाको विषयवस्तुदेखि लिएर हाम्रो चाहिँ एउटा आदान प्रदान जस्तो धेरै कुराहरूको हामीले के गर्यौँ त विश्वभरि चिनाउने पनि मौका पायौँ होइन म्याम?
हो।
हो।
हजुर म्याम। अनि जस्तो हजुरलाई एज अ आर्टिस्ट होइन, जस्तो हजुरले भोग्नुभएका कुराहरू नेपालमा, जस्तो हजुर वरिष्ठ कलाकारको रूपमा होइन इस्टाब्लिस भइसक्नु भएको छ, हजुरलाई कहिले जस्तो उतार चढाव एउटा हुन्छ नि कलाकार भएपछि आफूले भोगेका कुराहरू हजुर सेयर गरिदिनुहुन्छ कि म्याम?
ओ कलाकारको उतार चढावको त कलाकारको त अब हाम्रोमा त यस्तै हो। हाम्रो मेन चाहिँ अब विराटनगरमा भनौँ न, कलाकारको त हाल साह्रै त्यति राम्रो छ जस्तो लाग्दैन।
हजुर।
त्यही पनि अब हुन त गरिराख्नु पर्छ जस्तो लाग्छ मलाई। आफ्नो जुन ऊ छ, हबी छ, त्यसलाई निरन्तरता दिनुपर्छ। अब उतार चढाव त भइ नै रहन्छ नि, हर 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 चिज हर क्षेत्रमा त्यस्तै छ।
हजुर।
तर पनि अलिकति कलाकारलाई चाहिँ अलिकति गाह्रै छ हामीलाई।
हजुर। तर हजुर म्याम, तर कस्तो भन्दाखेरि अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ धेरै कुराहरूको चाहिँ डिमान्ड भइसक्यो होइन कलाको पनि।
सर्भाइभ गर्न।
आजभोलि चाहिँ जस्तो हरेक क्षेत्रमा चाहिँ कुनै पनि डिजिटल आर्ट भन्दा पनि ह्यान्डमेड आर्टहरू नै खोज्ने गरेका छन् होइन, जस्तो क्लाइन्ट कस्टमरहरूले पनि। त्यसले गर्दाखेरि चाहिँ नेपालको कला क्षेत्र भनौँ अथवा कुनै पनि ठाउँको कला क्षेत्रहरू चाहिँ डिमान्डमा पनि छ, अपग्रेड पनि भइरहेको जस्तो लाग्छ। र म्याम, जस्तो हजुरको नजरमा नेपाली आर्टको एउटा पर्सपेक्टिभ भ्यू भनौँ न, कस्तो छ होला त?
होइन, अब हाम्रो हाम्रो नजरमा त हाम्रो नेपाल त कलाको र प्रकृतिको त धेरै धनी देश हो होइन।
हजुर।
प्रकृति पनि कति राम्रो राम्रो छ र कलामा पनि धनी धनी देश हो। कलामा पनि हाम्रो देशमा राम्रो राम्रो कामहरू भइरहेको थियो र भइरहेछ।
हजुर।
डिफ्रेन्ट विधाहरूमा
हजुर
पनि हाम्रो आर्टिस्टहरूले काम गरिराख्नु भएको छ।
हजुर।
र अब पहिलेका कलाकार, पहिलेका कलाहरू त छँदैछ हाम्रो पौवाहरूमा, पारम्परिक कलाहरू होइन, सँगसँग अहिलेको यो समसामयिक कलाहरूमा पनि हाम्रो अब सिनियर आर्टिस्टहरू र अहिलेका जुनियर आर्टिस्टहरू सबैले राम्रो कामहरू गरिरहेछन्।
हजुर।
र अहिले अब अहिले आएर त कला र कलाकारलाई अहिले त राम्रै छ पहिलेभन्दा।
हजुर। अनि जस्तो हजुरको जुन पेन्टिङहरू हुन्छ नि, जस्तो हजुरले चाहिँ कहाँ कहाँसम्म जस्तो एक्जिबिसनहरूमा पठाइसक्नु भएको छ हजुरले? जस्तो यो मूर्ति पनि भयो होइन, हजुरको जस्तो यो पेन्टिङ्सहरू भयो, हजुरले विभिन्न कार्यक्रमहरूमा त भाग लिनुभएको छ, तर मोस्टली भनौँ न हजुरको जुन एक्सपिरियन्सेसहरू छ जस्तो बाहिर पनि या नेपालमै पनि, जस्तो कस्तो कस्तो ठाउँमा हजुरले एक्जिबिसनहरू गर्नुभएको छ होला म्याम?
अब एक्जिबिसनमा त अब यहाँ त हामीले नेपालमा त निरन्तर गरि नै रहेछौँ होइन।
हजुर।
र बाहिर पनि मैले 2-3 वर्ष अगाडि प्यारिसमा पनि हामीले एक्जिबिसन गर्ने भनेका थियौँ।
हजुर।
र एक्जिबिसनको लागि हामीले सबै हाम्रो तयार पनि भइसकेको थियो, ग्यालरीबाट पेपर पनि आइसकेको थियो, इन्भिटेसन पेपर पनि आइसकेको थियो। तर एक्जिबिसन गर्न जाँदा चाहिँ हामीलाई यहाँबाट भिजा पाइएन।
ए
अरू मेरा त्यहाँ अब त्यहाँ अरू पनि मेरा भारतका कलाकारहरू थिए साथीहरूले, उनीहरूले चाहिँ भारतबाट भिजा पाए, मैले नेपालबाट भिजा पाइनँ र म जान सकिनँ। तर मेरो साथीहरूले मेरो वर्क लगे, एक्जिबिसन भयो, सबै थोक भयो, तर म चाहिँ त्यहाँ पार्टिसिपेट गर्न पाइनँ बाहिरको एक्जिबिसनमा।
हजुर।
र हामीले दिल्लीमा पनि गरेका थियौँ।
हजुर।
र नेपालमा त हामी गरि नै रहेछौँ निरन्तर।
हजुर। हजुरलाई चाहिँ भर्खरै पनि यस्तो लकडाउनको बेलामा होइन, जस्तो प्रोभिन्स वानले चाहिँ एउटा ठुलो चाहिँ हजुरलाई एवार्ड दिनुभएको छ होइन, यो चाहिँ हजुरले चाहिँ भनिदिनु भयो भने के हजुरले के एवार्ड पाउनुभएको, यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम अमूल्य छ क्या। जस्तो एउटा कलाकारलाई चाहिँ यत्रो ठुलो एवार्ड पाउनु भनेको चाहिँ हाम्रो सबै कलाकारको पनि सान हो क्या। प्रोभिन्स वानमा चाहिँ यस्तो पुरस्कारको स्थापना भइसकेको छ भनेर जानकारी पनि पाउन मन लाग्यो क्या म्याम। हजुरले भनिदिनु भयो भने चाहिँ हजुरले चाहिँ केमा पाउनु भएको अस्ति?
यो हाम्रो सामाजिक विकास मन्त्रालयबाट।
हजुर।
उहाँहरूले विभिन्न विधामा, कलामा भयो, सङ्गीतमा भयो, नृत्यमा भयो, र साहित्यमा सबैमा उहाँहरूले पुरस्कार राख्नु भएछ स्रष्टाहरूको लागि।
हजुर।
त्यसैमा मैले कला क्षेत्रबाट पुरस्कार प्राप्त गरेको थिएँ, चित्र एज ए चित्र मतलब आर्टिस्ट, चित्रकारको रूपमा।
हजुर, भनेपछि हाम्रो फिल्ड कति ठुलो रहेछ त होइन? हामीले जस्तो कतिको नजरमा चाहिँ आर्ट त हो भन्ने एउटा कन्सेप्टलाई चाहिँ हाम्रो जुन प्रोभिन्स वानको मन्त्रालयले चाहिँ त्यो दूर गर्नुभएको जस्तो लाग्यो होइन? र सायद यो कन्टिन्युटी नै हुन्छ होला होइन? जस्तो अब यो साल हजुरको भयो भने अर्को साल भनेपछि कलाकार कति उत्सुक होला, नयाँ नयाँ कलाकारदेखि लिएर हाम्रो वरिष्ठ कलाकारहरू भनेपछि मूल्याङ्कन त रहेछ नि त हाम्रो वर्कको होइन? र नबुझेको जस्तो लाग्छ जस्तो धेरै मान्छेहरूले।
त्यही त।
हजुर, कलाकार त हो, चित्रकार त हो भनेर एउटा
हुन्छ, मूल्याङ्कन त हुन्छ नि, निरन्तर कलामा निरन्तर लागिराख्यो भने मूल्याङ्कन हुन्छ। मलाई 3-4 वर्ष अगाडि पनि काठमाडौँमा पनि मैले पाएको थिएँ क्षेत्रीय प्रतिभा पुरस्कार होइन?
हजुर।
अनि त्यसपछि फेरि पनि मैले
हजुर, कस्तो राम्रो।
अर्को पनि एउटा पाएको थिएँ।
हजुर।
यस्तै हो, अब कहिलेकाहीँ कहिलेकाहीँ यसो भइरहन्छ।
भनेपछि जस्तो हजुर चाहिँ जस्तो मेरो पर्सपेक्टिभमा भनौँ, हजुरले चाहिँ आर्टको पर्सपेक्टिभ भनौँ, मैले चाहिँ मेरो पर्सपेक्टिभ भ्यूमा हजुर भनेको चाहिँ जस्तो एउटा महिला होइन, हजुरले आफ्नो काम भ्याएर आफ्नो हबिजलाई पनि निरन्तरता दिँदै हरेक क्षेत्रमा चाहिँ एकदमै सफल हुनुहुन्छ। हजुर चाहिँ जस्तो ललित कलामा हुनुहुन्छ, हजुर चाहिँ विभिन्न जस्तो एउटा संस्थाहरूमा पनि हुनुहुन्छ, हजुरले ट्रेनिङ दिनुहुन्छ होइन? कस्तो राम्रो लाग्छ हजुर चाहिँ एउटा एज अ रोल मोडल, एउटा हाम्रो लागि चाहिँ भनौँ न ब्लेसिङ जस्तो के, जस्तो हामी यस्तो ठाउँमा बसेर पनि हाम्रो यस्तो आइडेन्टिटीहरू हुनुहुन्छ जसबाट हामीले कति कुराहरू इन्सपायर हुने मौका पाउँछौँ होइन? र यो कार्यक्रमले मलाई लाग्छ हजुरहरूकै जस्तो कलिगहरू भनौँ अथवा जसले सुनिराख्नु भएको छ, जसले चाहिँ केही गर्दिनँ भन्ने मान्छेहरूलाई पनि जस्तो हजुरले चाहिँ एउटा उहाँहरूलाई इन्सपिरेसन भनौँ न, गरौँ भन्ने एउटा जस्तो एउटा लेडिजलाई भनौँ न, लेडिज वुमेनलाई चाहिँ एउटा इन्सपिरेसन, एउटा आफ्नो स्किल डेभलपमेन्टले चाहिँ हामीलाई कहाँसम्म पुर्याउँछ होइन? जस्तो अब आफ्नो प्रोफेसनल कोर्स नभए पनि, प्रोफेसनल आइडेन्टिफाई नभए पनि, तर हामी चाहिँ कहाँसम्म पुग्न सक्छौँ भन्ने चाहिँ हजुरले चाहिँ सबैलाई चाहिँ एउटा दिनुभएछ यो कार्यक्रममा र दिइ पनि राख्नुभएछ। र यसैको साथ जस्तो हजुरलाई चाहिँ आफूलाई अझै पनि मन लागेको कुरा, हजुरको जुन प्लानिङ छ नि, जस्तो अब चाहिँ म यस्तो गर्छु है, जस्तो अहिले त अब यो लकडाउनहरू पनि लगभग सकिँदैछ होइन, अब सायद नहोला पनि, हामी प्रे गरौँ यसको लागि। र हजुरको जस्तो प्लानिङ हुन्छ नि, अब चाहिँ म यो गर्छु या हामी फेरि एक्जिबिसन गर्छौँ, यो के कस्तो खालको एउटा प्लानिङहरू राख्नुभएको छ म्याम?
होइन, हामी त अब निरन्तर नै लागि नै रहन्छौँ होइन। अहिले फेरि हाम्रो यहीँ पनि एक्जिबिसन हुन्छ, त्यसमा पनि हामी भाग लिन्छौँ, नेसनल एक्जिबिसनमा पनि भाग लिन्छौँ होइन। त भाग त हामी अब काम त गरिराख्ने हो। अलिकति यो कोभिडले गर्दाखेरि हाम्रो अलिकति रोकिरहेछ, नभए हाम्रो प्रोभिन्स नम्बर 1 मा एकदम राम्ररी काम भइरहेको थियो, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा हामी रेगुलर काम गरिरहेको थियौँ।
हजुर। अनि हजुर म्याम, अनि जस्तो हजुरले चाहिँ जस्तो आफूभन्दा जुनियरहरूलाई जस्तो कलामा जुन लागेर पनि जस्तो अलमल भएर हुन्छ नि, मैले कला क्षेत्र रोजेको ठिक भयो कि भएन भन्ने पनि अझै पनि मान्छेहरू चाहिँ अलमल स्टेजमा हुनुहुन्छ है जुनियरहरू, उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ हजुरले?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँले अल्मलिनु हुँदैन कुनै पनि कलामा लागेर मान्छे पछाडि हट्दैन।
हजुर।
कलामा लाग्नुपर्छ, लागेर निरन्तर काम गर्नुपर्छ। मेन चाहिँ काम हो, काम गरेपछि कुनै पनि चिजमा मलाई लाग्दैन कि मान्छे पछि रहन्छ, अवश्य नै अगाडि बढ्छ जस्तो लाग्छ। र कला त बहुत राम्रो क्षेत्र हो, तर पनि मान्छेले भन्छन् नपढ नगर, तर म त भन्छु पढ, यसलाई जान, भित्रदेखि मान्छे राम्रो भएर आउँछ, कलाकार भित्र मनैदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई, र हुनु पनि पर्छ जस्तो लाग्छ।
हजुर म्याम, हजुरले जस्तो यस्तो छोटो कार्यक्रममा पनि यति कुराहरूको हामीलाई जानकारी दिनुभयो होइन म्याम, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र हजुरले अन्तिममा डब्लुएबिसीलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न म्याम।
म अब वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। अघि पनि मैले धन्यवाद भनिसकेँ, तर पनि उहाँले सबै कलाकार थरी थरीको कलाकारहरूलाई एउटा मञ्चमा ल्याएर यसरी बोल्ने, आफ्नो कलालाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा बहुत धेरै धेरै धन्यवाद छ। र कृति बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले हामीलाई यसमा इन्भाइट गर्नुभयो र दुई शब्द बोल्ने मौका दिनुभयो भएमा धेरै धेरै धन्यवाद छ।
ल, आजको हाम्रो यो एपिसोडलाई म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद अनुराधा म्याम, धन्यवाद WABC।